अनि अर्का गाडीमा चढेपछि यसरी बाटोतिर उहाँ साउले भाइ यही त थोरै दिएन रिसाउँछन् कि, अनि ग्वाममा गोजी हालेर जानु मन थियो नि।
ए के दिनु र मायाको साटोमा खाँदै खाँदै जानु है बाटो।
ल ल। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। म चाहिँ एकदमै सन्चरामै छु। I hope सबैजना सन्चरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यु डे न्यू भ्लगको सुरुवात चाहिँ गाडीदेखि भइरहेको छ। साथीहरू पछाडि देख्न सक्नुहुन्छ हाम्रो मेम्बरहरू यसरी बसिराख्नु भएको छ टनक्कै परेर। अहिले एकजना त्यहाँ थाप्ने पछाडि झन् टनक्क हुनेवाला छ साथीहरू। अनि अगाडि पनि हामी टनक्कै छौँ, किनकि यहाँ गोलुको मम्मी हुनुहुन्छ अनि म यता छु। अनि आजको हाम्रो ड्राइभ गर्नको लागि चाहिँ उहाँ आउनुभएको छ। अनि आज हामी जाँदैछौँ विशेष गरी स्याङ्जामा महिमाको निम्ति। अनि आज मैले अस्ति अस्तिमा चाहिँ भ्लग गरेको थिइनँ साथीहरू। आज चाहिँ फेरि मैले आमा बुवाको सबैजनाको चाहिँ समर्पण गरेर चाहिँ भिडियो बनाउनेवाला छु साथीहरू। सो let's see guys, आज अगाडि बसेको छु, त्यही भएर भ्लगको सुरुवात पनि गरेको छु। कहाँबाट कुन लोकेसनबाट हामी चाहिँ स्याङ्जाको कुन ठाउँमा जान्छौँ भनेर तपाईँहरूलाई मेरो भिडियो मार्फत जानकारी अवश्य दिने नै छु। त्यतिन्जेलको लागि कसैले पनि भिडियोलाई स्किप नगरिकन लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ अगाडि बढिदिनु होला, हेरिदिनु होला है त साथीहरू। अब हामीले चाहिँ एकजनालाई यहाँ मिलन चोकमा चढाउनु पर्ने हुन्छ। अनि एउटा बस चाहिँ हाम्रो पछाडि छ, अनि जिप पनि राखुबाट आउँदैछ, अनि हाम्रो चाहिँ पारिबेनीबाट अर्को जिप पनि गइसक्यो होला है। अनि हामी चाहिँ आज धेरैजना भएर महिमा गर्नेवाला छौँ साथीहरू। अनि कतिको एक्साइटेड हुनुहुन्छ त नि आज स्याङ्जा जानको लागि?
एकदमै एकदमै एकदमै।
हो।
हेलो कहाँ हो र?
अनि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ त नि?
ए बाबुलाई नल्याउनु भयो, ठाउँ नै छैन।
एकदमै एकदमै। के कोही नि नबोल्ने, लुकेर हेर उहाँ फेरि कोही फेरि।
यस्तो सुन्नु त, अस्तिको यहाँ प्याक छ के गाडी, त्यही भएर बाबुलाई बरु खानेकुराहरू किन्ने पैसा दिनु अनि माइत पठाइदिनु।
ए बा, म त कता जा खाना लाएर हेर्नु साथीहरू, बिहान बिहान कहिले चाउचाउ खान्छ?
कहाँ
एका बिहान 5 बजी चाउचाउ कहिले खान्छ? तर यहाँ हाम्रो साथीहरूले खानुहुन्छ साथीहरू, उहाँलाई मिठो लाग्छ।
ठाउँ नै छैन भन्दा कहाँ हे प्याक छ कहाँ, 10 जना जाने 9 जना ठाउँमा, त्यही भएर फर्काउनु भयो बाबु।
ल हेर्नुहोस्, अब हामी चाहिँ टक्क लाएर आइसकेको छौँ मिलन चोकमा।
त्यही लक्ष्मी माइली होला, पहिला जिम्मा लाउनु कहाँ पर जान्नुहुन्छ।
मिलन चोकबाट चाहिँ सरर जान्छौँ हामी। गयो आमा के खाइक्यो? चाउचाउ।
अनि खानेकुराहरू किनिदिनु, अनि त्यस पछाडि त्यो लक्ष्मी माइलीलाई जिम्मा लगाइदिनु चाँडै।
ल ल ल ल साथीहरू, अब हामी बाटोमा गएर भेट हुन्छ। गयो साथीहरू, खाजा खाने ठाउँमा आइयो। हाम्रो साथीहरूले टक्क खाजा खाँदै हुनुहुन्छ यसरी। ल ल ल, उयो सेलरोटी हान्दै हुनुहुन्छ यता चाहिँ। यता चाहिँ पुरी रोटी र तरकारी खाँदै हुनुहुन्छ। यता चाहिँ केही खानुभएको छैन? केही खानुहुन्न? खानुहुन्छ। खै म चाहिँ के खान्छु थाहा छैन। चाहिँ दुईवटा अन्डा हो। ल ल आएर ल, हाम्रो गाडी बाहिर छ। हेर्नु साथीहरू, हाम्रो यहाँ ग्याङहरू यसरी अगाडि कहिले बसेको थियो होला, बसेको थिएनन् होला, तर हामी बस्छौँ है यसरी। गोलुले नन स्टप चलाइरह। गोलु हरनलाई यहाँ घुम्तीमा, हरनलाई हरन पिपिप गरे है गोलुले। बा यति बटारे यहाँ। उकालो है बटार बटार।
ओहो, यहाँ कहाँ हालेछ हिँड्ने मात्र पाइरहेछ उनीहरूले।
यहाँ कहाँ बसेको छ? ओए हलुङ्गो बाटो आ बिस्तारै हिँड। ओहो ल ल, ओभरटेक हान्ने गोलु, दौडाइ दौडाइ, हरनलाई हरन, ओ हरनलाई।
गियरमा झुन्डाइन बाबु।
फाइनली साथीहरू हेम्जाको हाइवेमा आइयो। अब यहाँ गोलु पनि थाक्यो, सिपु पनि थाक्यो, म त थाकेको छैन। पछाडिको साथीहरूले त यस्तो गाउनु भएको छ कि, यस्तो गाउनु भएको छ कि साथीहरू।
बजाउने रमाउने नै पछि।
हामी त के हो र, हामी त केही होइन, हामी त मोबाइल ठाडो पारेर बस्ने मात्रै हो, हामी त केही गर्दैनौँ साथीहरू। ल अब हो गल्यो। अब स्याङ्जाको हाइवेतिर जान्छौँ हामी चाहिँ। पृथ्वी चोकदेखि टर्न लिन्छौँ, त्यस पछाडि स्याङ्जाको हाइवे। मैले चाहिँ लोकेसन देखाउने छु साथीहरू। ओके साथीहरू, हामी चाहिँ जिरोबाट अगाडि लायौँ। अब हामी गएर पृथ्वी चोकबाट चाहिँ यता लिन्छौँ ल, त्यस पछाडि लोकेसन सुरु हुन्छ है। पृथ्वी चोक साथीहरू, पृथ्वी चोक आइयो। अब हामी चाहिँ राइट टर्न लिन्छौँ यता सर घुमेर। ऊ यहीँ त बिचबाट घुम्ने हो, साइड लाइट पारेर। यो ट्याक्सी गयो नि त्यसै गरेर। ट्राफिक दाइ हुनुहुन्छ यता। जे अहिले चाहिँ यसरी
हजुर।
हाम्रो ट्राफिक दाइले फेरि ए जान देऊ न ट्राफिक दाइलाई फेरि।
पनि यस्तो तलमाथि तलमाथि कुपिण्ड जस्तै रहेछन् कुकुर पनि डल्लाडुल्ली परेका। अब हामीले माथि फेदी खोला छोडेर फेरि तल स्याङ्जाकै हाइवेमा दौड्दैछौँ। पछाडि यो कुपिण्ड गाउँमा आएर पिण्ड दिएपछि उठिसकेको अवस्था छ। अब गएर कुपिण्ड जस्तै बनाएर खाना खानेछन् यिनीहरू। मालिक, ए मालिक, थोड़ा सा गलती हो गई,
मालिक गाडी
नींद लगी थी, गाड़ी पलट गई। नींद लगी थी। हाँ बोल ना। हाँ गाड़ी पलट गई। कुपिण्डे गाउँमै
आज मेरो बुढाको बर्थडे छ नि त।
अनि तिमी फेरि कुपिण्डे गाउँमै आएर बुढाको बर्थडे मनाउनु पर्छ त।
अनि अब परेकै दिन आजै हो त, फेरि कुपिण्डे गाउँ भने आजै आउनु परेको।
कुपिन्डो काटेर गरौँ भए
के होइन, कुपिण्डो काट
के सधैँ केक काट्ने हो र होइन? कहिलेकाहीँ कुपिन्डो काट्ने हुन्छ त। फुर्से कुपिन्डो, ठुलो कुपिन्डो, गिलो कुपिन्डो होइन?
हुन्छ।
ऊ त्यो गायत्री फर्से भाटी
फर्से भाटी नाम त खतरा खतरा है।
त्यहाँ राम्रो कुपिन्डो, अर्को कुपिन्डो, यहाँ फर्से कुपिन्डो गा जस्तो थाहै छैन, सोध्नु छैन बुझ्नु छैन।
त्यही भएर यी फर्से जस्तै चुच्चो परेको।
जे होस् त्यहाँको कसैले हाम्रो भ्लग हेर्नु भयो भने कमेन्ट गर्नु होला है। कुपिण्डे गाउँ हामीलाई एकदम मन परेको छ।
त्यही भएर आज हामी गइन्न, कुपिण्डे गाउँमै बसिन्छ।
कुपिण्ड आँदै। ल साथीहरू, हामी चाहिँ टक्क भालु पहाडमा आइसक्यौँ। यहाँ हेर्नु त भालु पहाड। Welcome to you लेखेको लगाएर welcome कहाँ गयो? यो घुम्ती मजाको घुम्तीमा हाम्रो गाडी चाहिँ यहाँ छ। हाम्रो जनहरू चाहिँ निस्किँदै हुनुहुन्छ। अनि त शिवानी यहाँ छिन्। त्यो माथि जान्छौँ एकचोटि। ए म त भुत्नी जस्तो भइछु क्या। लाने होइन? 10-10 रुपियाँको टिकट काटेर हिँड्नु भएको छ है।
कति थाहा? हजार हजार।
अब यस समितिले चाहिँ उठाएको रे, किनकि यहाँ फोहोर व्यवस्था पनि देखेछौँ हामीले, नदेखिन त होइन, तर फोहोर जताततै फालिनुभन्दा चाहिँ एक ठाउँमा बसेको पनि राम्रै हो यो कुरा पनि। पहाडमा के छ त्यस्तो? हुन त म पहिला पनि आइसकेको ठाउँ हो, नआएको ठाउँ होइन।
हेलो गाइस, हामी चाहिँ भालु पहाड। म चाहिँ फर्स्टचोटि। ओ हेर न उहाँ तल, उहाँ तलको जुम गरेर ओ my God, यस्तै
यहाँ त हामी पहिला नै आइसकेको हो। यहाँ चाहिँ यस्तो दामी छ क्या घुम्ने ठाउँ। तर साथीहरू त्यहाँ यहाँ छ है भालु पहाड लेखेको छ।
बाबुहरू त कस्तो हो तल हेर।
ल हेर्नुहोस् है सर भालु पहाड यस्तै हो।
सरको फोटो हालौँ न प्यानलमा। हेलो गाइजहरू हेर्नुहोस् यता, यहाँ चत्रिकालाई यस्तो छ। घरबाट मुख नै नधोइकन आउने अनि गाडीमा चाहिँ मेकअप गर्ने,
खतरा आउँछ फेरि। भरे मुख नधोइकन टाइममा आएको राम्रो नि साथी होइन? जति समय यहीँ गुजारे हुन्छ त। अर्कालाई कुराएर घरैमा बसेर अब ढिलो समयमा पुग्न भन्दा त बरु गाडीमा आएर जे दल्नु छ यहीँ दले हुन्छ त, लिएर आएर होइन, समयमा त पुग्न पऱ्यो कि।
यस्तो महँगो महँगो क्रिम लाउने।
महँगो हो 1800को यो मात्रै। के कुरा अरे, ऐना नि दिनुभयो यहाँ।
ऐना समेत बोकेर आउनुभएको दिदीले फेरि।
अनि मैले टोनर सोनर ल्याएछु, ऐना सैना यहाँ छ, कहीँ कोही लेखेन।
लिपस्टिक मैले ल्याएको छु।
खानेकुरा अगाडि टनक्कै छन्,
खानेकुरा गोलुको खानेकुरा फेरि
मेरो नि छ त्यहाँ नदेखाएर पो सबै चिज देखाउनु काम।
ड्राइभर भाइलाई नि अलिअलि मेकअप गरिदेऊ।
अहिले रहल पहिला जति रहन्छ उति एक पाखा लगाइदिएको रे। हेलो साथीहरू, हामी आएर पनि खानपिन सुरु भइसकेको छ। ल यस्तो गरेर टक्क लाएर।
यहाँ चोखो चम्चा।
ल साथीहरू, हाम्रो चाहिँ सम्मान कार्यक्रम हुँदैछ है यहाँ।
गाइजहरू, आज हामी चाहिँ यहाँ हाम्रो भाइरल दिदीकोमा आयौँ। अनि यहाँ गोलुले हामीले चाहिँ चटपट खाने हो होइन, अनि कतिको चटपट खाने हो रे?
हेलो नमस्ते आन्टी, हामीले चाहिँ हजुरलाई खोज्दै आएको, बिहान हुनुहुन्थेन।
सन्चै हुनुहुन्छ?
ए आगो पार्ने कोराने सलाई त खोज्दै खोज्दै आएछौ मलाई त, राम्रो त।
फाइनल्ली यहाँ भाइरल दिदीमा आइसक्यौँ है हामी साथीहरू, देख्नुभयो नि।
कोही त गोरो कालो छ, भाइरल हुने अब तिम्रो पालो।
ल अब गीत गाउँदै गाउँदै हामीलाई चटपटे नि बनाइदिनु।
ए कति साह्रै भेट्नलाई खटपट, पालै पालो बनाउँदैछु चटपट। यति राम्रो त अरूको छ र।
ल ल ल,
चटपटे चाहिँ लान्छौँ साथीहरू, क्यानी चटपटे चाहिँ खानै पर्यो। यो मामा चाउचाउ हालेर चटपट
के दिनु र मायाको साटोमा, खाँदै खाँदै जानु है बाटो।
ल ल, यति राम्रो त अरूको छ र,
यति राम्रो त अरूको छ र। ए चटपट खान भालुपारमा झरेकी, काली काली छौ इसी
परेकी, दाँते ओखर, यति राम्रो त अरूको छ र,
यति अरूको छ र।
थपिहाल्नु त अझै यतिको फेरि हामी यहाँ गाडी रोकी रोकी आएछौँ साथीहरू।
कहाँ त गाडी खोइ?
ऊ अगाडि।
रोक्नै मानेको थिएन है।
भन्देऊ न यता।
आयौ तिमी भालुपारलाई खोजेर, भाइरल आन्टी भनेर रोजेर।
दाँते ओखर, यति राम्रो त अरूको छ र।
ए दुःख पिर फालेर खोलामा लैजाऊ है त राखेर झोला। दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
आमा नि। ल thank you, हाम्रो त आमा जस्तै हुनुहुन्छ, धन्यवाद हजुरलाई।
चटपट खान भालुपारमा झरेको, कति राम्रो सम्मान गरेको, दाँते ओखर, यति राम्रो त अरूको छ र।
आमा जस्तो राम्रो अरू कोही छैन। ल यदि तपाईँहरू पनि स्याङ्जाको बाटोमा हिँड्दै हुनुहुन्छ भने भालु पहाडको नजिकै हाम्रो आमा हुनुहुन्छ है, आउन सक्नुहुन्छ।
कोरी यस्तै राम्री खोज्देऊ न बुहारी,
आइसकिन् बुहारी।
यति राम्री त अरूको छ र। ए सुन्दाखेरि के भन्लान् रामाले, आँटा गरिन् छोरछोरी कि यति राम्रो त अरूको छ र।
ल आन्टी नमस्कार, राम्रोसित बस्नु होला। हजुरलाई खोज्दै आएको थियौँ हामी, बिहान चाहिँ भेट्टाएन, मैले चाहिँ भेट्ने धोको पुरा भयो। चटपट बनाएर बेच्नु होला, फेरि फेरि आयौँ भने पस्छौँ है आन्टी। ल
अझै बनाइदिनु न हाम्रो उहाँ छन्।
आफ्नो कहानी आफैले कहनु, यस्तै खुसी सधैँभर रहनु।
दाँते ओखर,
यति राम्रो त अरूको छ र,
यति राम्रो त
अरूको छ र। फोटो खिचौँ।
ओके।
ल ल ल
खिचौँ ल आन्टी, एउटा फोटो खिचौँ है।
हुन्छ।
ल।
ल साथीहरू, चटपटे बनाइयो, अब हामी चाहिँ जान्छौँ, पैसा नि रिटर्न ल्याइयो यस्तो गरेर। हाम्रो गाडी चाहिँ यहाँ छ। हाम्रो गाडीभित्रको मान्छेहरू चाहिँ रिसाउनु भएछ साथीहरू, रिसाए पनि खुसी भइदिनुपर्छ के। ल साथीहरू, घर आइयो होइन, नबोला धेरै भलक गर्दैछु। ल साथीहरू, घर आइयो, अब के अनि अर्का गाडीमा चढेपछि यसरी बाटो उहाँ साउले भाइ यही त थोरै दिएन रिसाउँछन् कि अनि ग्वाममा गोजी हालेर जानु मन थियो नि। यत्रो पैसा थियो है, घर गएर लोकल कुरो किन्ने थिएँ, झोल च्याम्मा खाएर सुत्ने थिएँ, तर म त्यो सुत्नेमा पर्दिनँ साथीहरू, किनकि
कहाँ खोजिसक्नु पर्छु भन।
होइन मेहनतको फल त पाउनु पऱ्यो गरेर यति मेहनत गरेर हामीलाई लैजानु भयो, ल्याउनु भयो, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यता फर्क्यो भाइ एकचोटि हेर न एकचोटि
के को हेरे छैन, गर भलकमा लाइक गर।
कमेन्ट गर, यता हेर न एकचोटि।
के को पैसा लान्नौ र? लौ ल है, बुझाएको छु मैले यहाँ,
ल ल,
मैले यहाँ बुझाएको छु है, प्रुफ छ मसँग, बुझाएको छु मैले, तनी नि फेरि साँच्ची।
म साँच्ची छु, यता हेर।
ल सबैजनालाई बाई बाई छ है साथीहरू, कतिको रमाइलो भयो?
बाई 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 बाई। उधुम रमाइलो उधुम।
नबोलिकन रमाइलो भएन? आया, नबोलिकन रमाइलो भयो साथीहरू होइन।
जा जा न, उठाइदेऊ न, यतै छोडिदिन मैले।
ए यति गाइयो, यति बजाइयो, भोलि यो हात कति दुख्ने भन्ने थाहा छैन साथीहरू। किस्मिता दिदी, कस्तो लाग्यो त नि आजको महिमा?
रमाइलो लाग्यो।
हो, जे भयो नि खुसी नि भइयो होइन, दुखी हुन नपरोस् है।
खुसी भयो।
आज जस्तो खुसी रमाइलो कहिल्यै भएको थिएन।
टाउको भनेर आइयो साथीहरू, जे जस्तो भयो नि।
चारनी आइयो।
ल अब त्यही हाम्रो चाहिँ ओर्लिने समय आइसक्यो, हामी चाहिँ हाम्रो गन्तव्यमा आइसक्यौँ साथी, जहाँ गए नि। ल किस्मिता दिदी राम्रोसँग गएछ है, पुएसी चिठी सिठी पठाएछु लागिलाई, खबर पठाएछ है। ल ल जानु है, नाउरोसित गएछ है, बेला बेलामा पैसा पठाएछ है। ल त्यही हो साथीहरू, जे जस्तो भयो नि हामी पनि ओर्लिने ठाउँ आइहाल्यो। आजको भ्लग चाहिँ म यही नै इन्ड गर्न चाहन्छु। को को साथीहरूले हेर्नुभयो सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
टेन्टलको बाबु लैजाऊ।
मेरो प्यारो प्यारो युट्युब साथीहरू सबैजनालाई चाहिँ धेरै धेरै मायाको साथमा फेरि न्यु डे न्यू भ्लगको सुरुवात आइहाल्छ।
ल हेर।
सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुपर्ने हुन्छ। बाई बाई साथीहरू, बाई, गुड नाइट।
माया दिदी।